नमस्कार, डेमोजोङ खबरको साप्ताहिक समाचार कार्यक्रमको यो नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। म पल राई। यस कार्यक्रममा हामी हप्ताभरि राज्य, देश अनि विदेशमा घटेका मुख्य खबरहरूलाई समेटेर साप्ताहिक रूपमा हरेक शनिबार बेलुकी 8 बजे प्रस्तुत गर्ने गर्छौं। कार्यक्रममा सम्प्रेषण भएका खबरहरूबारे तपाईलाई के कस्तो लाग्छ हामीलाई लेख्न नभुल्नुहोला। त प्रस्तुत छ यस हप्ताका मुख्य खबरहरू। मुख्यमन्त्री प्रेमसिंह तामाङले नोभेम्बर 7 तारिकको दिन आउँदो वर्ष 2026 को अप्रेल महिनादेखि राज्यका 14 वर्ष पुगेका छोरीहरूलाई सरकारको तर्फबाट निशुल्क सर्भिकल क्यान्सर भ्याक्सिन लगाइदिने घोषणा गरेका छन्, जो नेदरल्यान्ड्सको ख्यातिप्राप्त एवं विश्व मान्यता प्राप्त कम्पनीले लगाउने उनले बताएका छन्। यसरी नै 30 देखि 65 वर्षका खोप नलगाएका महिलाहरूलाई पनि सरकारले सर्भिकल क्यान्सरको लागि फ्री टेस्टिङ किट पनि प्रदान गर्ने मुख्यमन्त्रीले घोषणा गरेका छन्। बजारमा उपलब्ध फ्लेभर्ड पानीको बोतललाई लिएर धेरै कम्प्लेन्ट आए पश्चात गरिएको जाँचमा यी फ्लेभर्ड पानीका बोतलहरूमा कोलिफर्म ब्याक्टेरिया भेटाइएको कारण सम्बन्धित विभागका अधिकारीहरूले यसलाई पिउनको लागि अनसेफ या असुरक्षित घोषणा गरेको नोभेम्बर 4 तारिकको दिन सार्वजनिक गरिएको छ। जानकारी गराइए अनुसार आधिकारिक कम्प्लेन्ट पश्चात राज्यको स्वास्थ्य तथा परिवार कल्याण विभागका अधिकारीहरूले गत सेप्टेम्बर 15 तारिकको दिन सिक्किम राज्यका बजारहरूमा प्रशस्तै पाइने मिन्ट र एप्पल फ्लेभर्डका पानीका यी बोतल उत्पादन गर्ने बुमटार नाम्ची स्थित रोयल नोर्लामा निरीक्षण गरी पानीका स्याम्पल सङ्कलन गरी टेस्टिङको लागि पठाएको थियो। State food testing laboratory Chuwatar र National Accreditation Board of Testing and Calibration ल्याबोरेटरिजमा गरिएको टेस्टिङ पश्चात यी मिन्ट र एप्पल फ्लेभर्डका पानीमा कोलिफर्म ब्याक्टेरिया भेटाइएको बताइएको छ। कोलिफर्म ब्याक्टेरिया पानीमा हुनु अन्य हानिकारक कीटाणुहरूको उपस्थितिको संकेत मानिन्छ भने सो पानी पिउनाले शरीरमा धेरै बिमारीहरू निम्त्याउन सक्ने खतरा रहन्छ। चिन्ताजनक रिपोर्ट आए पश्चात सम्बन्धित अधिकारी एवं चिफ मेडिकल अफिसर नाम्चीले 2006 को फुड सेफ्टी एन्ड स्ट्यान्डर्ड्स एक्टको आधारमा पानी उत्पादन गर्ने सो कम्पनीलाई तत्काल उत्पादन बन्द गर्न आदेश जारी गरेको छ भने बजारमा अगावै पठाइएको यी पानीका बोतलहरूलाई फिर्ता ल्याउन र तत्काल रिपोर्ट बुझाउन निर्देश पनि दिएको जानकारी छ। केन्द्र सरकारले प्रस्तावित मल्ली देन्ताम रेलवे लाइनको फाइनल लोकेसन सर्वेको लागि 8.48 करोड रुपियाँलाई स्वीकृति दिएको यो हप्ता खबर आएको छ। सीमावर्ती क्षेत्रमा रेलवेको विकासमा गरिएको सो महत्वपूर्ण घोषणा रेलवे मन्त्रालयले नर्थ इस्ट फ्रन्टियर रेलवेलाई अक्टोबर 24 तारिकको दिन लेखेको पत्र मार्फत बताएको हो। यही वर्षको जुलाई 25 तारिक सिक्किम राज्यका एकमात्र लोकसभा सांसद डाक्टर इन्द्रहाङ सुब्बाले केन्द्रीय रेलवे मन्त्री अश्विनी वैष्णवलाई नयाँ दिल्लीमा भेट गरी प्रस्तावित मल्ली देन्ताम रेलवे परियोजनाको सर्वे र अन्य प्रक्रियालाई चाँडोभन्दा चाँडो अघि बढाउन अनुरोध गरेको थियो भने फाइनल लोकेसन सर्वे र डिपिआर बनाउने प्रक्रिया समयमा नै समाप्त गरी परियोजनाको थालनी गर्नुपर्ने आह्वान गरेका थिए। सांसद सुब्बाले मल्ली देन्ताम रेलवे लाइनको प्रस्ताव डिसेम्बर 2024मा रेलवे मन्त्रालय अघि राखेका थिए भने 2025को सुरुवाती महिनामा रेलवे मन्त्रालयले मल्ली देन्ताम भाया जोरथाङ लेक्सेपको प्रस्तावित रेल लिङ्कको फाइनल लोकेसन सर्वेलाई स्वीकृति दिएको थियो। च्याखुङ खेल मैदानमा नोभेम्बर 8 तारिकको दिन खेलिएको 18औं LD Kaji Memorial Gold Cup football tournament 2025को फाइनलमा सिङलिङ स्पोर्टिङ क्लब विजयी बनेको छ। सोरेङ जिल्ला अन्तर्गत च्याखुङको खेल मैदानमा मुख्यमन्त्री प्रेमसिंह तामाङको मुख्य आतिथ्यमा खेलिएको so final match Singling Sporting Club र याङथाङ युनाइटेड फुटबल क्लब बीच खेलिएको थियो भने सिङलिङ स्पोर्टिङ क्लबले 2-1 को अन्तरले जित हासिल गरेको हो। यो जितसँगै सिङलिङ स्पोर्टिङ क्लबले 10 लाख रुपियाँको नगद पुरस्कार जितेको छ भने रनर अपले 5 लाख रुपियाँको नगद पुरस्कार जितेको छ। कुकुरले टोकेको घटनाहरूमा व्यापक वृद्धि भएको भने सार्वजनिक स्थानहरूमा रहेको आवारा कुकुर या स्ट्रे डग्सहरूलाई सो स्थानहरूबाट हटाउन सर्वोच्च न्यायालयले नोभेम्बर 7 तारिकको दिन आदेश जारी गरेको छ। राष्ट्रिय समाचार माध्यमहरू अनुसार सार्वजनिक स्थानहरू जस्तै शैक्षिक संस्थानहरू, अस्पतालहरू, सार्वजनिक खेलकुद स्थलहरू, बस स्ट्यान्ड, रेलवे स्टेसनहरू र अन्य सरकारी कार्यालयहरूमा यी स्ट्रे डग्सलाई पस्न नदिन र त्यहाँबाट हटाउन आदेश जारी गरिएको बताइएको छ। यस्ता सार्वजनिक स्थानहरूबाट स्ट्रे डग्सलाई हटाउने जिम्मेवारी लोकल सेल्फ गभर्नमेन्टको रहेको बताउँदै सर्वोच्च न्यायालयले उठाइएको यी कुकुरहरूलाई सम्बन्धित एनिमल बर्थ कन्ट्रोल रुल्सको आधारमा भ्याक्सिनेसन र स्टेरिलाइजेसन गरी डेजिग्नेटेड डग शेल्टर्समा लान निर्देश दिएको जानकारी छ। यस कार्यको जिम्मेवारी सबै राज्य अनि केन्द्रशासित प्रदेशहरूका मुख्य सचिवको रहेको बताउँदै सो निर्देश पालना नभए सो अफिसर्सहरू जिम्मेवार ठहराइने बताइएको छ। 8 हप्ताभित्र यस विषयमा तयार गरिएको संयन्त्रहरूको रिपोर्ट बुझाउन पनि न्यायालयले आदेश दिएको छ। एक स्थानबाट उठाइएको आवारा कुकुरहरूलाई सोही स्थानमा नछोड्न भन्दै न्यायालयले लोकल बडिजलाई नियमित रूपमा यस्ता स्थानहरूको निरीक्षण गर्न पनि निर्देश दिएको छ। सुमोटो मामिलामा नोभेम्बर 7 तारिकको दिन पारित आदेशमा सर्वोच्च न्यायालयले सडक र अन्य राजमार्गहरूबाट गाईवस्तु र अन्य आवारा जानवरहरूलाई पनि हटाउन निर्देश दिएको जानकारी छ। बिहारमा सम्पन्न भइरहेको विधानसभा चुनावको पहिलो फेजको मतदान नोभेम्बर 6 तारिकको दिन शान्तिपूर्ण ढंगमा समापन भएको छ। 121 विधानसभा क्षेत्रहरूको 3.75 करोड मतदाता सहितको 18 जिल्लामा भएको सो पहिलो फेजको मतदानमा कुल 64.66% भोटिङ भएको चुनाव आयोगले बताएको छ। अब दोस्रो र अन्तिम फेजको मतदान नोभेम्बर 11 तारिकको दिन हुने भएको छ भने परिणाम नोभेम्बर 14 तारिकको दिन घोषणा हुने भएको छ। 243 सदस्यीय विधानसभाको लागि भइरहेको चुनावमा यसपटक एनडीए र इन्डिया गठबन्धन सहित प्रशान्त किशोर नेतृत्वको जनस्वराज पार्टी पनि चर्को प्रतिस्पर्धामा रहेको छ। विश्वभर नै चर्चा बटुलेको अमेरिकाको न्युयोर्क मेयरल चुनावमा 34 वर्षीय जोरान ममदानीले जित हासिल गरेका छन्। आफूलाई डेमोक्रेटिक सोशलिस्ट बताउने ममदानी चुनावमा अमेरिकाको डेमोक्रेटिक पार्टीको उम्मेद्वारको रूपमा खडा भएका थिए भने उनको प्रतिस्पर्धीको रूपमा डेमोक्रेटिक पार्टीकै पूर्व न्युयोर्कका गभर्नर एन्ड्रू कुमो निर्दलीय उम्मेद्वारको रूपमा खडा भएका थिए। रिपब्लिकन कर्टिस स्लिवा पनि चुनावी मैदानमा थिए। 34 वर्षीय ममदानी न्युयोर्क सहरको यो शताब्दीमा नै सबैभन्दा कान्छो मेयर बनेका छन् भने उनी पहिलो दक्षिण एसियाली मूलको साथै पहिलो मुसलमान मेयर पनि बनेका छन्। उनी प्रसिद्ध फिल्म निर्देशक मीरा नायर अनि शिक्षाविद महमुद ममदानीका छोरा हुन् भने उनले जनवरी 1, 2026मा न्युयोर्क सहरको मेयरको रूपमा शपथ लिने भएका छन्। ममदानीको जितले अमेरिकाको राजनीतिले नयाँ दिशा पाएको धेरैले बताएका छन्। आजलाई यति नै। आउँदो हप्ता शनिबार 8 बजे साप्ताहिक समाचार कार्यक्रमको अर्को अङ्क लिएर आउने नै छौँ। तबसम्म म पल राईलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।